आज चाहिँ अलिकति यात्रा भएको कारण बिहान बिहानै उठेर हिँडेको छु। बिहान के भने 7:30 भइसकेको छ है। मेरो लागि त्यो त धेरै बिहान हुन्छ क्या। ल हाम्रो भ्लगमा सबैलाई स्वागत छ। कम्ती पनि लाइक गरेर गइदिनुहोस् न है, अनि कि त हाम्रो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ। एकदम राम्रो छ। मेरो पछाडि चाहिँ आइसक्नुभयो, अब यात्रा तयार भइसक्यो, हाम्रो बाइक निस्किसकेको छ। अब हामी कता कता भ्लग गर्छौँ, अब त्यो जान्छौँ, त्यो सबै भ्लग चाहिँ आउला। तर पनि यो बिहानको समय यो भ्लग चाहिँ हामी तपाईँलाई दिन्छौँ है त। हस्, ल अब हामी यात्रातर्फ लाग्यौँ है त। हामी यताबाट जान्छौँ यो भेगबाट। ल हाम्रो चाहिँ भ्लग चाहिँ सुरु भइसकेको छ है त। हामी बिच बिचको ठाउँ ठाउँको देखाउँला नि है, हजुरहरूलाई रमाइलो वातावरण देखाउँला है त। हाम्रो साथमा चाहिँ हामी दुई चारजना जाँदैछौँ है। हस्, हेर्दै गर्नुहोला। काभ्रे पाँचखालको धान यहाँलाई म देखाउन गइरहेको छु। आजको बिहानी एकदम सुन्दर मौसम छ। यो फाँटमा धानहरू चाहिँ एकदम राम्रोसँग लगाइएको छ, धान गोड्दै हुनुहुन्छ। र यो धान मङ्सिरमा चाहिँ काट्ने छुट्ने मौसम हुन्छ। र यहाँ चाहिँ विशेष गरी तरकारी बालीहरू व्यापक रूपमा हुन्छ पाँचखालमा चाहिँ। गर्मी पनि व्यापक हुन्छ, तर पनि एकदम सुन्दर छ पाँचखाल। अलि माथि माथि बस्नको लागि पनि शीतल शीतल ठाउँ छ भने यो पाँचखाल एरिया। र यो पाँचखाल एरियाको म तल्लो भेगतिर छु, अलिकति तल तामाट नजिकै। यो बिहानको मौसम एकदमै सुन्दर छ, सुन्दर सुन्दर देखाइरहेको छु यहाँलाई मैले। हेर्नु होला कस्तो लाग्छ यो भिडियो, लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला है भन्न चाहेँ मैले। एकदम राम्रो छ, हेर्नुहोस् है, म वरिपरि देखाइदिइरहेको छु।
भिडियो हालिदिइसक्यो। कस्तो हल्ला पाउनु न, यहाँ म क्लिक गरे गरी नै हेर्दैछु।
म राम्रो गर्ने नि
त हल्ला हल्लै
पाँडेको कटेज कहाँनिर छ माथि?
हजुर
पाँडेको कटेज उतापट्टि
कहाँ यता
माथि
कटेज माथि कटेज कता बस्तीमा त्यो घर चाहिँ पुरानै रहेछ क्या त्यो घर। आजकल नगरले पिच गर्न बाँकी भएको बाटो यो होइन।
हौ दिनको तल्लोपट्टि जाँदा पनि आफै भ्लग गर्दै गएको आफैले बनाएको।
यो रोलाको यहाँको किल्ला एउटा
लगाइदिँदा नि एकदम दामी खिलौरै खिलौना लास्टमा क्लोज गर्ने बेला चाहिँ म अनुनिर क्या, अब सबै भिडै नभइरहेको अरे क्या।